नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लाई राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीले गम्भीर आरोप लगाएका छन्। देउवालाई शाहीले लगाएको आरोप यस्तो थियो कि बीपीको सिद्धान्त तपाईले बेचेर खानुभएको हो भनेर प्रश्न समेत गरेका छन्। नेता ज्ञानेन्द्र शाहीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई बीपीको सिद्धान्त बेचेर खाएको आरोप लगाएका हुन्। यसअघि देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बन्न लायक नभएको भन्दै राप्रपाका अध्यक्ष बन्नको लागि सुझाव दिएका थिए। त्यसको जवाफ दिने क्रममा देउवालाई जवाफ दिँदै शाहीले भनेका छन्, बीपीको सिद्धान्त मार्दै हुर्किनु भएको र कांग्रेसको सभापति समेत बन्नुभएको छ। माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, हजुरले बीपीको सिद्धान्त पनि बेचेर खानुभएको छ, राजालाई राप्रपाको सभापति हुनुहोस् भन्नुभएको रहेछ। त्यसो भए हजुर 3 पटक प्रधानमन्त्री राप्रपाको सभापतिसँग शपथ खाँदै बन्नुभएको हो भनेर प्रश्न समेत गरेका छन् भने जसले भनेका छन् उदाहरणसहित दिँदै एउटा पुराना उखान याद गराउँदै जसले भुइँ छाड्छ उसको पतन निश्चित हुन्छ भन्दै नेपाली उखान याद गर्नको लागि समेत आग्रह गर्दै सभापतिज्यू, यदि तपाईसँग राजाको बारेमा कांग्रेसको धारणा के छ भनेर बुझ्ने मन छ भने यदि नेपाली कांग्रेसभित्र पनि चुनाव गराउन सक्नुहुन्छ भनेर उल्टै प्रश्न समेत गरेका छन्।